र सम्मानित सदन, आज म प्रधानमन्त्रीको हैसियतले नयाँ प्रस्ताव लिएर यहाँ उपस्थित भइसकेको छु। आजको हाम्रो प्रस्ताव रहेको छ वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउनु। तपाईहरूलाई यो कुरा थाहा नै छ होला, हाम्रो राष्ट्र एक अल्पविकसित राष्ट्र हो। यो राष्ट्रले विभिन्न विकासका योजनाहरू बोकेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ विभिन्न सम्भावना नै सम्भावना रहेका छन्। तर विडम्बना यहाँ हाम्रो देशमा युवा जनशक्तिको अभावले गर्दा यो विकासका सम्भावनाको पूर्ण प्रयोग गर्न सकिएको छैन। युवा जनशक्तिको अभावले गर्दा आज देशमा कुनै पनि विकासका कार्ययोजनाहरू पुरा हुन सकेका छैनन्। सबै ती भ्रष्टाचारी नेताहरूले गर्दा यो देश अघि चल्न सकेका छैनन्। विकास निर्माण गर्दा मानिसले जीवन सरल सुखद बनाउन साथै उल्लेखनीय सुविधा प्रदान गरेको हुन्छ। सुवास बिनाको फुल, गन्तव्य बिनाको यात्री, आँसु बिनाको आँखा र पानी बिनाको नदी निर्थक्क भए चाहिँ युवा बिनाको देश पनि निर्थक्क नै हुन्छ। हाम्रो देश एक जलस्रोतमा निकै नै धनी देश हो। यहाँ जलस्रोतको खानीहरू धेरै रहेका छन्। जस्तै हामीले हाम्रो देशको खोला नालाको प्रयोग गरेर हजारौँ मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। जस्तै हाम्रो खोला नाला जस्तै कोशी नदी, गण्डकी नदी र कर्णाली नदीबाट मात्र 60,000 मेगावाट जलविद्युत निकाल्न सकिन्छ भने पुरै जलस्रोत प्रयोग गरेर 83,000 मेगावाट जलविद्युत आयोजना निकाल्न सकिन्छ। तर हामीले यसको 1% पनि पूर्ण उपयोग गर्न सकेका छैनौँ। यसको कुल 987 मेगावाट मात्र हामीले प्रयोग गर्न सकेका छौँ। त्यही भएर हामीले युवा जनशक्तिलाई आफूतर्फ आकर्षित गरेर यो देशमा आफ्नो युवा जनशक्तिले आफ्नो जीवन खर्चनुपर्छ। हामीले यहाँ यस देशमा विभिन्न विमानस्थलहरू स्थापना गर्न सकिन्छ। जस्तै अहिलेको बारामा बन्दै गइरहेको निजगढ विमानस्थल, जुन हाम्रो एसिया महादेशको केन्द्र बन्न सक्छ, जुन इन्डियाको छत्रपति विमानस्थलभन्दा अझै राम्रो हुन सक्छ। भन्नुहोस्।
तपाईँले ल्याएको योजनाप्रति देशले आर्थिक धार्मिक सरकार महोदय।
अवश्य नै धान्न सक्छ, किनकि यहाँ हाम्रो देशमा रहेका विभिन्न हाम्रो देशमा युवालाई प्रयोग गरेर ठाउँ ठाउँमा रहेको स्थानीय संस्कृतिलाई बढाउन सकिन्छ। स्थानीय संस्कृतिमा रहेका ढाका, ढालगाउँले टोपी, करुवा, भोजपुरका खुकुरीहरूलाई प्रयोग गरेर हामीले तिनीहरूको उत्पादन बढाएर तिनीहरूको निर्यात बढी गरेर देशले धामिराख्ने अरबौँको बजेट घाटालाई नियन्त्रण गर्न सकिन्छ। हाम्रो देशलाई विश्व सामु चिनाउन सक्नुपर्छ। इलामको चिया, पाल्पा र गुल्मीको कफी पनि युवाहरूलाई केन्द्रित गरेर कृषितर्फ आकर्षित गरी रोजगारीको अवसरहरू प्रदान गर्नुपर्छ। अरूको देश मात्र विकसित भएको जस्तो लाग्दैन। ती दुबई, कतार, कुवेत, बहराइन जस्ता हाम्रो देशलाई पनि त विकसित बनाउनु पर्यो नि। अरू देशको जस्तो उन्नति र प्रगति हाम्रो देशको पनि होस् न। सञ्चार माध्यमहरू पुर्याउन सक्छौँ, योजनाहरू पुर्याउन सक्छौँ, खानेपानी तथा विभिन्न जलविद्युत आयोजनाको प्रयोग गर्न सक्छौँ। युवाहरूलाई तयार पारी यही देशमा शिक्षा प्रदान गरी र यही देशमा आफ्नो ज्यान खर्चिन अनुरोध गर्नुपर्छ। वैदेशिक रोजगार एउटा कोरोना भाइरस हो, जसलाई चाँडै नै निवारण गरिएन भने ज्वरो गाल्न सक्छ र जतासुकै फैलिन सक्छ। त्यही भएर आज म यस सदनमा वैदेशिक रोजगार प्रतिबन्ध लगाउनुपर्छ र वैदेशिक रोजगार हाम्रो देशको लागि उचित छैन भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आपत्ति सोधिएको थियो र एउटा आपत्ति लिनुभएको छ। यस सँगसँगै बहसलाई निरन्तरता दिनका निमित्त प्रतिपक्ष दलको नेतालाई अगाडि आएर आफ्नो भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु।
सदनमा प्रतिपक्ष दलको नेताको हैसियतले यहाँहरू सामु उपस्थित भएको छु। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले वैदेशिक रोजगार के हो भनेको बुझ्नु नै भएको छैन। मानिसले आफ्नो दैनिक आवश्यकता जस्तै गाँस, बास, कपास पुरा गर्नका लागि प्रयोग गर्ने तत्त्व भनेकै रोजगार हो र ती आवश्यकता पुरा गर्नका लागि आफ्नो जन्मभूमि छोडेर कुनै विदेशमा गएर त्यस्ता कार्यमा आबद्ध भइन्छ भने त्यसलाई नै वैदेशिक रोजगार भनिन्छ। वैदेशिक रोजगारीलाई प्रतिबन्ध गराउने भन्दा मलाई यो कुरा अति नै अचम्म लाग्यो। के प्रधानमन्त्रीज्यूले वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्सले देशलाई धान्ने कुरा बिर्सिनु भएको?
पछि गएका छन्, देशमा कति श्रम पसिना बगाउँछन्, तिनीहरूको महत्त्वपूर्ण बुझ्नु पर्यो।
हो, मैले बुझेको छु कि युवाहरूले विदेशमा निकै पसिना बगाएका छन् र त्यही पसिना बापत हाम्रो देशमा यति ठुलो अर्थतन्त्रको सहयोग भएको छ नि। हजुरले यो कुरा बुझ्नु आवश्यक छ। भन्नुहोस्।
विदेशमा पसिना बगाएर अर्थतन्त्र बढेको छ भन्नुभयो, के त्यो पसिना उनीहरूले आफ्नै देशमा बगाए भने उनीहरूको अर्थतन्त्र बढ्दैन?
हो, उनीहरूले त्यो हाम्रो देशमा लगाउनु पर्ने हो, तर के हाम्रो देशमा उचित रोजगारीको व्यवस्था छ? हाम्रा जनताहरूले इन्जिनियरिङ पढ्छन्, डाक्टर पढ्छन्, तर के उनीहरूले उचित रोजगारी पाएका हुन्छन्? प्रतिबन्ध लगाइयो भने देशमा बेरोजगारीपन बढ्छ, किनकि हाम्रो देशबाट विदेशी मुलुकमा प्रतिदिन करिब 1000 बेरोजगारमा रोजगारमा प्रतिबद्धता लगाउनु भनेको गरिबको पेटमा लात हानेको सम हो। वैदेशिक रोजगारी प्रतिबन्ध गरायौँ भने हाम्रो देशमा रोजगारीको समस्या सिर्जना हुन्छ, गरिबीपन बढ्छ, अशिक्षा हुन्छ। त्यसपछि उस्ता जनताहरूले के नै गर्न सक्छन् र? उनीहरूले एउटा मात्र उपाय हुन्छ, चोरी गर्ने। उनीहरूले रोज डकैती हुन्छ। जनताहरूसँग यो मात्र एउटा उपाय हुन्छ। यदि वैदेशिक रोजगारी प्रतिबन्धता गराउने हो भने किन अन्तर्राष्ट्रिय श्रम सम्झौताहरू गरिएको होला? अन्तर्राष्ट्रिय श्रम सम्झौता पनि गराउने अनि वैदेशिक रोजगारी पनि प्रतिबन्ध गराउने, यो कुरा चाहिँ मलाई चित्त बुझेन महोदय। हाम्रा देशबाट गएका जनताहरूले विदेशमा गएर विभिन्न किसिमका सिपहरू बुझेका छन्, विदेशमा गएपछि देशको माया बुझेका छन् र देशमा बाहिरी कला सिप भित्र्याई देशलाई विकासतर्फ बढाउन अमूल्य योगदान खेलेका छन्। यो परिस्थिति भित्रिन्छ यदि हामीले वैदेशिक रोजगार प्रतिबन्ध गरेनौँ भने। वैदेशिक रोजगार प्रतिबन्ध गर्ने हो भने देशमा खै त रोजगारी सिर्जना गरेको, खै त देशका बेरोजगारलाई उपयुक्त शिक्षा र रोजगार दिएको प्रश्न टक्राउन चाहन्छु। वैदेशिक रोजगारी प्रतिबन्ध गराउनु भनेको ज्ञानको धरातललाई साँघुरो बनाइदिनु हो, नयाँ कुरा सिक्ने अवसरबाट वञ्चित गराउनु हो र यो अवसरबाट वञ्चित गराउनु भनेको मानव अधिकार विरोध गर्नु हो। नेपालको संविधानमा पनि स्वतन्त्रता पनि उल्लेख गरेको छ। अन्य देशमा गएर जान पाउनु, आफूलाई मनमा लागेको कुरा गर्न पाउनु स्वतन्त्रता सम्बन्धी पर्दछ र हामी यो स्वतन्त्रताको हकलाई मिच्नु हुँदैन। यो सबैलाई नै अवगत गराउन चाहन्छु।
5 मिनट 15 सेकेन्डमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। दुईटा आपत्ति सोधिएकोमा दुईटै आपत्ति लिनुभएको छ। यस सँगसँगै बहसलाई निरन्तरता दिनका निमित्त सरकार पक्षको उप प्रधानमन्त्रीलाई आफ्नो भूमिका निर्वाह गरिदिनु हुन अनुरोध।
उप प्रधानमन्त्रीको हैसियतले वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। आफ्नो जीविकोपार्जनका लागि गरिने श्रम नै रोजगारी हो। देशमा नै रोजगारी सिर्जना गर्न हामीले सक्नुपर्छ। युरोपमा औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन भने जस्तै हामीले पनि हाम्रो देशमा औद्योगिक क्रान्तिलाई बढाउनुपर्छ। यदि युरोपमा यसरी इन्डस्ट्रियल रिभोल्युसन अथवा औद्योगिक क्रान्ति नगरिएको भए त्यहाँ पनि विकास हुने थिएन। त्यहाँ इन्डस्ट्रियल रिभोल्युसन भयो, त्यसैले त्यहाँका जनताले त्यही नै रोजगारी पाए। हामीले पनि यदि इन्डस्ट्रियल रिभोल्युसन अथवा औद्योगिक क्रान्ति गर्यौँ भने हाम्रो समाजमा विभिन्न औद्योगिक फिल्डहरू खुल्नेछन्, जस कारण विभिन्न मानिसहरूले त्यहाँ गएर रोजगारी पाउनेछन् र यदि उनीहरूले रोजगारी पाए भने उनीहरूले आफ्नै देशमा बसेर काम गर्न पाउनेछन्। देशमा सबै नागरिकहरू बाहिरिए भने देशमा बुढाखाडा र बालबालिका मात्रै सीमित रहनेछन्। र म प्रश्न टक्राउन चाहन्छु, के ती बुढाखाडा र बालबालिकाले मात्रै श्रम गरेर हाम्रो देश संरक्षण हुनेछ? बुढा भएका ती हड्डीहरू र कलिला ती बालबालिका हड्डीहरूले के हाम्रो देशलाई संरक्षण गर्न सक्ला त? होइन महोदय। अनि विदेशतिर पलायन भयो भने हाम्रो देशको के होला? स्थिति त हामीले कल्पना पनि गर्न सक्दैनौँ महोदय। देशका लागि फुलका सुगन्ध जस्तै हुन् र तिनै सुगन्ध पनि यसरी बाहिरिए भने त देशको त के परिस्थिति होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ महोदय। प्रतिपक्षी दलको नेताज्यूले भन्नुभयो कि गाँस बाँस र कपासका लागि विदेश जानु उपयुक्त छ। तर म प्रश्न टक्राउन चाहन्छु कि हाम्रो देशमा यति धेरै चिजबिजहरू छन्, यहीँ बसेर हामीले रोजगारी सिर्जना गरेर उनीहरूलाई त्यसरी मुटु चुडाएर आफ्नो आमा बुवालाई छोडेर, आफ्ना सन्ततिलाई छोडेर, आफ्ना दाजुभाइहरूलाई छोडेर विदेश नगइकन यहीँ बसेर उनीहरूले रोजगारी गरे भने के उनीहरूले गाँस बाँस र कपासको सिर्जना गर्न सक्दैनन् त? प्रश्न टक्राउन चाहन्छु।
ललिता ढिलो पलायो है।
वैदेशिक रोजगारीले प्रतिबन्ध लगाउनु हुँदैन भन्ने धारणा बोक्दै आएको।
के नेपालीहरूको सोच यति घटेको हो? सधैँ विदेश पोछा लाउन, अरूको काम गर्न मात्र जानुपर्छ?
नेपालमा शिक्षामा नभएको कारणले उनीहरूले नेपालमा बसेर गरिबताका अनुसारले होटलमा गएर भाँडा माझ्ने र पोछा लाउने काम गरिरहेका छन्।
लाग्यो भने कसरी सहनुहुन्छ? तर क्यान्सर रोगको पूर्ण निदान विदेशमा पनि भेटिएको छैन, यसमा के भन्नुहुन्छ?
त्यो हो त पूर्ण मात्रामा विदेशमा भेटिएको छ। उनीहरू विदेश गएर आफूले पनि केही काम सिक्छन् र फेरि आफ्नो स्वदेशमा आएर निरन्तर दिन पाउँछन्। त्यो सिकाउने पक्ष नेपालको यस्ता कार्य विकल्प नभएका कारणले गर्दा उनीहरू विदेश गएर काम गर्न परेको छ। हाम्रो देशबाट गएका जनताहरू विदेशमा गएपछि देशको माया बुझेका छन्, ममता बुझेका छन्। बाहिरबाट बुझेर सिकेर आएको कुरा उनीहरूले स्वदेशमा बसेर त्यसको उचित मात्रामा प्रयोग गरेका छन्। उल्लेख गरेको छ कि हामी मेलमिलाप गर्ने हाम्रो अधिकार होइन त। कतिपय मानिसहरू पर्यटक नेपालमा निक्लिन्छन्, तर उनीहरू बस्न, खान, यातायातको सुत्न राम्रो व्यवस्था भएको छैन।
सम्माननीय सभामुखज्यू, सम्मानित सदन, आज यस सदनमा सरकार पक्षले वैदेशिक रोजगारमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने प्रस्ताव लिएर आएको छ र म सरकारको सदस्यको हैसियतले यस प्रस्तावलाई पूर्ण समर्थन गर्न चाहन्छु। अहिले हाम्रो देशमा दिनौँ हजारौँ भन्दा बढी युवाहरू विदेशिने क्रम बढ्दो छ। युवाहरू, देशका नौजवानहरू सबै विदेशी देशमा बसेको बुढाखाला र बालबच्चा, अनि कसरी हुन्छ देशको विकास? वैदेशिक रोजगारलाई प्रतिबन्ध लगाउनुहुन्न, वैदेशिक रोजगारमा छुट दिनुपर्छ भन्ने कुरामा प्रतिपक्षबाट धेरै कुराहरू उठेका छन् महोदय। प्रतिपक्षले उठाउनुभएका कुरा, नेपालीहरूले विदेशमा गएर रोजगार पाएका छन्, अब के गरिबका पेटमा लात हान्नुहुन्छ? नेपाल आफैमा एक कृषि प्रधान मुलुक। नेपालमा कति कृषि प्रधान मुलुक भएरै पनि नेपालका जनताको भोक बाहिरबाट आयात भएका खाद्यान्नले मेटाइरहेको छ। कारण वैदेशिक रोजगार। युवाहरू किन तयार हुँदैन? जग्गामा उत्पादन गर्न किन तयार हुँदैन महोदय? सम्माननीय सभामुखज्यू, विदेशमा गएर नेपालीहरू, प्रतिपक्षबाट कुरा उठेको थियो, विदेशमा गएर नेपालीहरू टोयलेट सफा गर्ने, पोछा लगाउने काम गर्छ। विदेशमा गएर अर्काको टोयलेट सफा गर्न तयार हुने नेपालीहरू घरमा आफूले पालेको पशुको गोबर फोर्न किन तयार हुँदैनन्? बाट धेरै दोहोरिरहेको कुरा, नेपालमा उच्च शिक्षा छैन। किन छैन नेपालमा उच्च शिक्षा? के नेपालमा भएका सबै डाक्टर, इन्जिनियर बाहिर के विदेशबाट मात्रै पढेका हुन्? नेपालमा कसैले पढेकै छैनन्? यदि डाक्टर बनाउन, इन्जिनियर बनाउन सक्ने स्कुलहरू छैन भने त्यता विश्वविद्यालय के काम? त्यहीँबाट त निस्किरहेका छन् दिनौँ हजारौँ डाक्टरहरू, हजारौँ इन्जिनियरहरू। यो कुरा म प्रतिपक्षलाई सचेत गराउन चाहन्छु।
सभामुख महोदय, सम्मानित सदन, आज म यस सम्मानित सदनमा प्रतिपक्षी दलको सदस्यको हैसियतले प्रधानमन्त्रीज्यूले ल्याउनु भएको प्रस्ताव वैदेशिक रोजगारमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने प्रस्तावमा छलफल गर्ने अनुमति चाहन्छु। प्रथमतः नेपाल एक अल्पविकसित देश भएकाले यस देशमा देशको पूर्ण अर्थतन्त्र नै रेमिटेन्सले धाइरहेको छ र यस अवस्थामा वैदेशिक रोजगारलाई बन्देज लगाउनुपर्छ भन्ने कुरा एकदमै गम्भीर हुन जान्छ। मलाई लाग्छ सरकारले देशका युवाका लागि रोजगारको अवसर त सिर्जना गरेन गरेन र बाँकी रहेका केही अवसरहरूलाई पनि कुण्ठित गर्दैछ। सरकारको नियतप्रति मलाई शङ्का लाग्छ, कतै निजी स्वार्थ त लुकेको छैन सरकार, गरी खान नदिने सोच त होइन सरकार, मानहानि होला सरकार, म माफी चाहन्छु। र म यो भन्न चाहन्छु कि
तपाईँको सरकारको नियत र राणाकालीन नियतप्रति कुनै फरक देख्दिनँ सरकार मैले। नागरिकको मलाई पनि चिन्ता छ सरकार। तपाईँहरूले गरिबको रेखामुनि रहेका जनताको भोको पेटमा छुरा घोप्ने काम गर्दै हुनुहुन्छ। म बिन्ती गर्छु सरकार तपाईँलाई, झुपडी पाटीले बारिएको झुपडीलाई जस्ताले छाउने अनुमति दिनुहोस् सरकार, बिन्ती छ। म सरकारलाई यो अवगत गराउन चाहन्छु कि तपाईँको गोजीमा आउने तलब, त्यो तलब पनि रेमिटेन्सले धाइरहेको छ। तपाईँलाई जनताको चिन्ता त छैन, आफ्नो गोजीको चिन्ता गर्नुहोस् प्रधानमन्त्रीज्यू। देशको जनता कुरा उठेको थियो कि विदेशी मुलुकमा।
म सरकार पक्षको सचेतकको हैसियतले यस सदन सामु प्रस्तुत भएको छु। सरकारले ल्याएको वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउने प्रस्तावमा मेरो पूर्ण समर्थन छ। सरकार पक्षद्वारा उठाइएको कुरा युवा बिनाको देश र पानी बिनाको समुद्र उस्तै हो, यो सोह्रै आना ठिक छ। र हाम्रो देशमा जलविद्युतको धेरै ठुलो, हाम्रो देशमा जलविद्युतको धेरै।
सदनमा म प्रतिपक्षको सचेतकको हैसियतले आज यस सदनमा उठेको प्रस्तावको बारेमा छलफल गर्न चाहन्छु। आज मुख्यतः भनेर प्रतिपक्षको नेताहरूले, माननीय नेताहरूले कुरा उठाउनु भयो र यसै कारण मैले पेश गरिरहेको यथार्थ रहेको पाइन्छ। विदेश देशमै रोज।